नमस्ते, नमस्कार, सम्पूर्णलाई नमस्ते। यो बिन्दा दिदी अस्ति मेहनती बिन्दा दिदी भनेर मैले पार्ट 1 राखेको थिएँ। अब मेहनती बिन्दा दिदीकै पार्ट 2 आउँदैछ। अस्ति गाईलाई कुँडो पकाउँदै हुनुहुन्थ्यो, आज फेरि घाँस काट्न आउनुभएको छ। ऊ उहाँ माथि डाँडामा घर रहेछ, अनि त्यहाँबाट यो बेसीमा चाहिँ घाँस काट्न आउनु हुँदो रहेछ दिदी चाहिँ। अब दिदीको खेत तोरी फुलाउनु भएको छ, अनि बकुला रोप्नु भएको रहेछ, गहुँ छर्नु भएको रहेछ, फेरि घाँसको छुट्टै घाँस खेती पनि गर्नु हुँदो रहेछ। यहाँ आज घाँस काट्न आउनुभएको छ। दिदी नमस्ते है, नमस्ते।
हजुर नमस्कार।
फेरि घाँस काट्न आउनुभएछ त हजुर त कति मिहिनेत गर्नुभएको?
घाँस काट्नु परिहाल्यो नि गाईलाई।
त्यही भने नि, अब घाँस आफै उ गर्नु हुँदो रहेछ, आफै आफ्नै बारीबाट घाँस उपलब्धि हुँदो रहेछ। हजुरलाई त घाँस किन्नु पर्दैन कि किन्नु भएको दिदी?
घाँस किन्न पर्दैन, मैले घाँस छरेको छु अनि यही गाउँबारीको काट्छु, राई जोई छरेको छु। घाँस किन्ने गरेको छैन।
ए कतिवटा गाई पाल्नुभएको? 3टा गाई पाल्नुभएको होइन?
गाई तिनवटा छ।
अनि घाँस काट्ने आफै काट्ने अनि बोकेर लाने मान्छे आउनुहुन्छ कि आफै काट्नुहुन्छ त?
म आफूले सक्ने बोकेर लान्छु, धेरै काट्दिनँ। एक धोक्रो यस्तै एक भारी।
ल घाँस काट्न आउँदैन कति राम्री भएर आउनुहुन्छ हाम्रो दिदी, अरू त कति फोहोरी भएर आउँछन्।
राम्री सफा हुनु परिहाल्यो नि, घाँस काटे नि वस्तु पाले नि।
त्यही त भने कति सफा सुग्घरी भएर आउनुभएको। अर्ग्यानिक दुध हजुर कहाँबाट किनेर लया दुधले त रोगै लाग्दैन जस्तो लाग्छ। मैले पनि लाने गरेको छु, दिनको एक एक माना सस्तो दिनुभएको रहेछ, 40 रुपियाँ मानामा दिनुभएको होइन त हजुरले?
हो, 40 रुपियाँ।
त्यही त। ल एकचोटि यता हेरेर भनिदिनु न त, अब खेती किसानी गर्ने मान्छेहरूलाई, घरमा त्यत्तिकै बस्ने मान्छेहरूलाई केही भनिदिनु न त। खेती कतिजनाको बाँझो रहेछ हेर्नु त, यो त्यत्तिकै यो कसको, यो बेचेका कि
बेचेको छैनन् यो, अब धान मात्रै रोप्छन्, गहुँ छर्दैनन् यता यो।
कति बाँझो, अनि कति बाँझो राखेर। ल अब यहीँ हजुरको खेतभन्दा माथि तल यस्तो बाँझो राख्नु भएको छ, घाँस पनि उम्रिया छैन, फेरि धान काटे ठोसा छ, मल खनाउनु भएको छ। फेरि हजुरको बारीमा यी तोरी पनि पहेँर पुइर भएर फुलेर रहेछ, फेरि हरियाली छ गाउँ पनि, फेरि घाँस खेती पनि गर्नुभएको रहेछ। ल यो बकुल्ला बारी पनि हजुरकै भने होइन?
हो,
बकुल्ला बेच्नुहुन्छ होला होइन हजुरले?
बकुल्ला बेच्ने 40 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ किलोमा।
ए उसो भए हामीलाई पनि दिनु न, कति पर्छ हामी पनि लैजाउँला नि, यसो 1 किलो जति किनेर, 1-2 किलो आएको बेला किनेर लानु पर्यो।
सिधै लैजानु न, हजुरलाई किन किन्न पर्यो? एक दुई किलोको पैसा लिने गरे छैन, म बोरा बोरा लगे मात्रै हो।
कहाँ हुन्छ दिदी, हामीले सिधै खाने गरेको छैन नि त। अब हजुरले यस्तो मिहिनेत गर्नुभएछ, जताततै भ्याउनु भएछ एक्लै जताततै।
आज एक दिन खाएर हेर्नु न,
अस्ति पनि खाएर हेर्नु भनेर एक मानो दुध एक मानो दही दिनुभयो, फेरि आज बकुला लैजाउनुहुन्छ। हजुरसँग इन्टरभ्यू लिन आए पछि लहर साथ होला त दिदी हामीलाई।
हुन्छ, केही फरक पर्दैन, हुन्छ।
कस्तो मनकारी हुनुहुँदो रहेछ हाम्रो बिन्दा दिदी त। ल लैजा भन्नुहुन्छ, तिहुन तरकारी हरियो साग जे पनि हँसिली रसिली। कति वर्ष हुनुभयो दिदी हजुर?
50 वर्ष
50 वर्ष पुग्नुभयो र भने?
पुगेँ,
खोइ पुग्नु भएको जस्तो लाग्दैन मलाई त।
पुगिसकेँ।
ल अब हजुर आफ्नो काम गर्नु, अब हामी चाहिँ नि फेरि पछि हजुरलाई भेट्न आउँला।
हस् हजुर, हस्,
अब अहिले चाहिँ हामी लाग्यौँ बिन्दा दिदी। ल बिन्दा दिदीको टिकटक हेरेर बिन्दा दिदीलाई लाइक कमेन्ट गरिदिनु।
नमस्कार हजुर।
उहाँले कुन काम गर्दा अझ राम्रो होला, उहाँलाई एक्लै हुनुहुन्छ, छोराछोरी छन् तर अब छोराछोरी अब अहिलेको छोराछोरी अफिस जानु पर्यो, पढ्न जानु पर्यो। अब उहाँ चाहिँ अहिले एक्लै नै हुनुहुन्छ, 3टा गाई पाल्नुभएको रहेछ। ऊ उहाँ पारी माथिबाट उता माथि डाँडाबाट त्यत्रो बाटो हिँडेर यत्रो फाँटको बाटो, फाँटमा घाँस काट्न आउनु हुँदो रहेछ। कति मिहिनेत गर्नुभएको, आज हामीलाई यसो खेततिर ठ्याक्कै आएको दिदीसँग भेट भयो। हस् त दिदी, ल अब हामी पनि आजलाई बिदा भयौँ। हजुरको गाउँ चाहिँ हामी घुम्न आइरहन्छौँ।
हस् नमस्कार, बेला बेलामा आइरहनु।
यो कागेश्वरी गाउँ चाहिँ गागलफेदीको कागेश्वरी असाध्यै राम्रो लाग्यो।
हस्, सबैजना कागेश्वरी मन्दिरमा आउनु अनि मेरो घरमा पनि आउनु होला, दही दुध खानु होला।
हुन्छ दिजु, हुन्छ, हस् ल नमस्ते दिजु, नमस्ते।
नमस्ते, ल नमस्कार।
ल बिन्दा दिजुको टिकटकमा चाहिँ बिन्दा खड्का भनेको छ, उहाँको लाइक कमेन्ट सेयर गरिदिनु, अल्छी नमानी यो भिडियो हेरिदिनेलाई धेरै धेरै धन्यवाद।